संघीय संसदअन्तर्गत प्रतिनिधि सभाको बैठक बस्दैछ। संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजे बस्ने बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषदको मर्यादा क्रममा हेरफेर सम्बन्धी पत्रको बेहोरा पढेर सुचाउने कार्यसूची रहेको छ। त्यस्तै सभामुख घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूचीमा उल्लेख गरिएको छ। पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले पूर्वाधार विकास समितिको वार्षिक प्रतिवेदन 2080 पेश गर्ने, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापाले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको वार्षिक प्रतिवेदन 2081 पेश गर्ने कार्यसूची छ। त्यसैगरी कानुन न्याय तथा मानव अधिकार समितिका सभापति विमला सुवेदीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गर्ने कार्यसूची रहेको छ।